यति बेला हामी सबै कुनै न कुनै टेस्ट राष्ट्रसँग नेपालको टुर्नामेन्ट भएको, सिरिज भएको हेर्न चाहन्छौँ र यति बेला हामी सबै नेपाली क्रिकेट फ्यानहरू प्रतीक्षामा रहेका छौँ कि कहिले नेपालले आफ्नो क्यालेन्डर सार्वजनिक गर्छ र त्यो क्यालेन्डरमा कहिले टेस्ट राष्ट्रसँग नेपालले खेलेको हामीले हेर्न पाउनेछौँ। र यो कुराको क्ल्यारिफाई पारस खड्काले गरेका छन्। पारस खड्का भन्छन् अब चाँडै नै यस 2025 नेपाली क्रिकेटको लागि एउटा गोल्डन पिरियड हुनेछ र यति बेला टेस्ट राष्ट्रहरूसँग कुरा भइरहेको छ। 3-4 वटा टेस्ट राष्ट्रसँग एकदमै पोजिटिभ कुरा भइरहेको छ र उनीहरूले पोजिटिभ फिडब्याक दिइरहेका छन् र लगभग लगभग सिरिज हुने पक्का देखिएको छ। कम्तीमा पनि 2 देखि 3 वटा सिरिज नेपालले यस वर्ष 2025मा टेस्ट राष्ट्रसँग खेल्ने सम्भावना रहेको कुरा पारस खड्काले भनेका छन् र 3 देखि 4 वटा टेस्ट राष्ट्रसँग यति बेला क्यान एकदमै वार्तामा रहेको र पोजिटिभ फिडब्याक पनि उताबाट आएको भन्ने जानकारी पारस खड्काले दिएका छन्। यो नेपाली क्रिकेट फ्यानको लागि एकदमै खुसीको खबर रहेको छ, किनभने अहिलेसम्म हामीले कुनै पनि सिरिज टेस्ट राष्ट्रहरूसँग खेल्न सकेका छैनौँ र यति बेला पारस खड्का जब नेपाली क्रिकेटमा आएका छन्, नेपाली क्रिकेटले एउटा ड्रास्टिक चेन्ज गरेको छ। अन्डर 19देखि लिएर अन्डर 19 महिला टिम, पुरुष टिम, राष्ट्रिय पुरुष टिम, डोमेस्टिक क्रिकेटमा पनि यति बेला एकदमै धेरै प्रगति गरिरहेको छ र पारस खड्काले जुन कमिटमेन्ट गर्छन् त्यो प्राय पुरा गरेरै देख्नेछन्, छोड्नेछन्। र हामीले यदि यस टेस्ट राष्ट्रसँग खेल कहिलेसम्म हेर्न सक्छौँ भन्दाखेरि पक्कै पनि 1 या 2 सिरिज हामीले यस Cricket World Cup League 2 cycle सुरु हुनुभन्दा अगाडि नै हामीले देख्नेछौँ, किनभने नेपाल यति बेला Cricket World Cup League 2 cycle series अन्तर्गत 7औँ स्थानमा रहेको छ र अङ्क तालिकामा पुच्छरमा रहेको छ। यो एकदमै दुःखद छ र नेपाललाई यति बेला जसरी पनि आफ्नो ओडिआई स्ट्याटस जोगाउनु पर्ने एउटा दबाब रहेको छ। हालै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कोच पनि परिवर्तन गरिसकेको छ र अब चाँडै नै नेपालमा नयाँ कोच आउने सम्भावना एकदमै छिटो रहेको छ र नयाँ कोच पनि एकदमै ठुला एक्सपिरियन्स कोच आउने सम्भावना रहेको छ, जुन अस्ट्रेलियाबाट हुनसक्छ, वेस्ट इन्डिजबाट हुनसक्छ, सायद श्रीलङ्काबाट हुनसक्छ। यति बेला हाम्रो क्रिकेटको एकदमै चर्चा विश्वभरि रहेको छ र नेपाली क्रिकेटलाई सबैले माया गरिरहेका छन् र नेपाली क्रिकेटसँग कहीँ न कतैबाट जोडिन जो कोही पनि चाहिरहेका छन् र यसपटक भने हामीले चाँडै नै टेस्ट राष्ट्रसँग नेपालले खेलेको हेर्ने पारस खड्काले जनाएका छन् र यो अब चाँडै नै Cricket World Cup League 2 साइकलभन्दा अगाडि हुने सम्भावना रहेको छ। र यति मात्र नभएर अब 2 देखि 3 सिरिजहरू टेस्ट राष्ट्रसँग अब क्यालेन्डरमा क्यानले राख्ने सक्ने सम्भावना रहेको छ। र कुन कुन टिमसँग सिरिज हुने सम्भावना रहेको छ त भन्दाखेरि विशेष गरी श्रीलङ्कासँग 2024मै कुरा भएको कुराहरू बाहिर आएको थियो। यसै गरी वेस्ट इन्डिज टिम पनि पहिला जुन 2023मा विश्वकप भएको थियो इन्डियामा, सो समयमा सेलेक्ट हुन सकेन। यदि सेलेक्ट भएको भए वर्ल्ड कप खेल्नुभन्दा अगाडि नेपाल आएर खेल्ने कुराहरू रहेको थियो। यसै गरी हालै आयरल्यान्ड टिम पनि, ए टिम पनि नेपाल भ्रमणमा आइसकेको छ र आयरल्यान्डको मेन टिम पनि आउन सक्ने सम्भावना रहेको छ। यसै गरी जिम्बाब्वे पनि एउटा यस्तो टिम रहेको छ जो नेपाल आएर खेल्न सक्ने सम्भावना रहेको छ। तपाईँहरू कुन टिम नेपाल आएर खेलोस् जस्तो लाग्छ र को कोसँग चाहिँ नेपालको सिरिज हुन्छ जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।